अब जिएलसीले पनि भन्यो अलिकति तपाईँहरू पनि अलिकति तलमाथि काहीँ हुनुभयो भने काहीँ न काहीँ म पनि ठाउँमा ल्याउँथेँ भन्ने उहाँको पनि एउटा सुझाव भयो हामीहरूलाई। त्यो सुझाव हुँदाखेरि हामी ठिकै छ न त, ठिकै छ नि त, 18% चाहिँ हामीहरूलाई दिनुपर्छ भनेर हामी पर्सेन्टमा घट्यौँ, 1% हामी आयौँ तल। ऊ एकदम नसक्ने नै नसक्ने, त्यो हुँदै नहुने कुरा। त्यसो हुँदा हुँदा होइन तपाईँहरू कति आउनु सक्नुहुन्छ भन्दा हामी लास्ट जिएलसीको रिक्वेस्टमा हामी 17% लास्टमा आयौँ, तर उहाँको कोही निचोड आएन। 17%मा हामी आयौँ, त्यहाँदेखि चाहिँ हामी उँधो आउँदैनौँ। हेर्नुहोस् है, क्लियर भनिदिएको कुरा राम्रोसित बुझ्नुहोस्। माहौल जस्तो भयो त्यो अनुसारले हामी, किनभने युनियन हो, मालिक पक्ष र लेबर पक्षको बिचको मान्छे हो हामी, किनभने परिस्थितिलाई ह्यान्डल पनि गर्नु सक्नु पर्यो। किनभने फल खानुपर्छ भने चाहिँ बोट बचाएरै फल खानुपर्छ, बोट मरिगयो भने त फल फल्दैन नि, फेरिलाई त गयो एकपल्ट खाएपछि। त्यो कुरोलाई हामी सबैले एक ठाउँ जम्मा भएर सल्लाह गरेर त्यो ठाउँसम्म पुग्यौँ, लु न त यहाँसम्म जाउँ भनेर हामी दुइटै युनियनमा जति पनि गएका थियौँ, जाने जतिले एउटा समर्थन जुटाएर त्यो सल्लाह हामीहरूले गरेर त्यो हामीहरूले भन्यौँ। तर उहाँले भन्नुभयो म सक्दिनँ अहिले, कमसेकम हाम्रो अब फाइनेन्स पनि खोज्नु पर्यो, को दिन्छ दिँदैन, यहाँबाट गलत मेसेजहरू पनि गएको छ, किनभने हामीहरूले फाइनेन्स भेट्नुलाई पनि साह्रो पर्छ, किनभने निकै म्यानेजमेन्टहरूलाई ह्यारेसमेन्टहरू दियो, कुट्यो पिट्यो या अथवा कतै डाङडाङ डुङडुङ के गर्यो भन्ने मेसेजहरू धेरैतिर फैलिएर गएको छ। र त्यो कुरोहरूलाई पनि मैले समेट्नुपर्छ। र अहिले तातोमा जुन कुरो हुन्छ भोलि चाहिँ भयो भने 2-3 घन्टापछि चाहिँ त्यही कुरालाई फेरि राम्रोसित म सम्झाउनु बुझाउनु सक्छु र म ठाउँमा आउनु सक्छु। र म अहिले चाहिँ अहिलेको घडी चाहिँ म उहाँ 11% चाहिँ पुग्नु भयो है, लास्टमा 11%देखि उँभो म जानु सक्दिनँ, अब जानुपर्छ भने मलाई भोलिको टाइम दिनुपर्छ भन्नुभएको छ। भन्नुभयो। त्यहाँ भन्दाखेरि हामीहरूले एउटा कागज बनायौँ, त्यो मैले ल्याउनु पनि बिर्सेछु, तपाईँले ल्याउनु भएको है, त्यो छ, एउटा कागज बनायौँ। त्यसो भने भोलिको सिटिङको उयो गर्नुहोस् भनेर त्यो हामीहरूलाई न सिटिङको भेन्यू दिएको छ न टाइम दिएको छ। भोलि तय गरेर 12 बजीसम्ममा म तपाईँहरूलाई इन्फर्म गर्छु। र बगान लकआउट हुँदैन, बगान बाउलाई फोन गरेर भन्नुभएको छ होला, हाम्रो राजाजी सरलाई भन्नुभएको छ होला, र हाम्रो स्वयं फ्याक्ट्रीको लागि हाम्रो यहाँ विमल दाहाल हाम्रो यहाँ भाइलाई उहाँ हुनुहुन्छ भनेर उहाँलाई जिम्मा दिनुभएको छ। त्यो हुँदाखेरि हामीहरूले यति पनि भन्यौँ, यो कसले कसरी सम्भव छ, म्यानेजर बेघरको चलाउनु, भोलि कोही एक्सिडेन्ट भइगयो भने, कोही केही भइगयो भने त्यति बेला कसले रिस्क लिन्छ? यो क्वेसनहरू हामीहरूले गर्दाखेरि उनीहरूले त्यो केही हुँदैन, तपाईँहरू लाउनु सक्नुहुन्छ, लकआउट चाहिँ होइन, बगान लकआउट गर्दिनँ भनेर एक साइडमा पेपरमा पनि मेन्सन गरिवरी जिएलसीले दिएको छ हामीहरूलाई। र हामी त्यहाँसम्म चाहिँ आयौँ। र अब आजको दिनलाई धैर्य धारण गर्नु छ। अब आज मिलेर भोलिसम्ममा हाम्रो बोनस हुनुपर्ने। हेर्नुहोस् है, अब यो बोनस त कहीँ आएर बा मिल्नुपर्ने अवस्था आएपछि मिल्नुपर्छ होइन, सिटिङ राम्रोसित भयो भने। र हेर्नुहोस् यहाँनिर अब कस्तो मुभमेन्टमा आएर कसरी मिल्नुपर्छ। हामी पनि अरनमा त अरनमा बसेरै आएको हो, किनभने हामीहरूले रुजी भिजी वर्षभरि जुका घारी हामीहरूलाई थाहा छ, हामी सँगै भुक्तभोगी भएको, कम्मर कम्मर जङ्गल भएकोमा गएर ज्यानको बाजी लगाएर हामीहरूले सालभरि परिश्रम गरेको, हामी पनि त्यति सजिलै त छोड्नेवाला छैनौँ, थिएनौँ पनि। र परिस्थितिले गर्दा हामी त्यहाँसम्म चाहिँ आएका छौँ। र यहाँदेखि चाहिँ हामी एकदम 1 पोइन्ट पनि तल झर्दैनौँ भनेर यो सिटिङलाई हिजो चाहिँ अब निर्णयमा आउँदै नआउने भएपछि चाहिँ हामीहरूले 9-8 बजी चाहिँ यसलाई बर्खास्त गरेर हामी राति 10, 11, 12 बजीतिर घर आइपुग्यौँ।
र यस्तो स्थिति छ। र काममा चाहिँ जानु चाहिँ अब तपाईँहरू जानुहोस् भनेर पनि हामी भन्दैनौँ। र जाँदा जिम्मेवारी सहित गर्नु, हेर्नु सुन्नुहोस्, जानुभयो भने जिम्मेवारी सहित जानुहोस्, आफ्नो कर्तव्य निभाउनुहोस्। कसैले त्यहाँ केही कसैले केही भन्दैन, केही गर्दैन। तपाईँहरू अरू दिन जसरी काम गर्नुहुन्थ्यो आफ्नो सोचेर गर्नुहुन्छ भने जानुहोस्, काम गर्नुहोस्, हाजिरा हुन्छ, उहाँबाट आदेश दिएको छ। किनभने म्यानेजरहरू चाहिँ किन आउनु मानेन भने भरे गएर आवेशमा आएर कसैले केही गरिदियो भने उनीहरूलाई पनि रिस्क भयो। त्यसले गर्दाखेरि अब यस्तो माहौल भइसकेपछि स्वाभाविक कुरा पनि कतिवटा हुन्छ, किनभने सबैलाई प्राणको त माया हुन्छै र त्यस्तो छ। र हेर्नुहोस्, आवेशमा आएर खाङखाङ खुङखुङ गर्नु, कोनी के के भन्नु, मुखले पडाङ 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 गर्नु सजिलो हुन्छ। यो चिजलाई चाहिँ अलिकति तपाईँहरूले कन्ट्रोलमा राख्नु। यहाँनिर अन्त पछाडिबाट अगाडि फेस आउँदैन, पछाडिबाट उस्कनी लाउनेहरू हुन्छ है। त्यो कुराले चाहिँ कोही मान्छे अगाडि आएर आवेशमा आएर केही भयो भने चाहिँ त्यही मान्छे दायित्व हुन्छ। किनभने हामीले सम्हाल्दैछौँ कि कसैकोमा यति छ, क्षमता छ, म 90% चाहिँ टोटल्ली ल्याउँछु भन्ने दम छ कसैकोमा भने चाहिँ ओपन छ, हामी दुइटै युनियन ओपन, तपाईँहरू गएर बस गरेर ल्याउनु सक्नुहुन्छ। यहाँनिर कोनी के दलाली भयो, कोनी कसले कोनी के गर्यो, यो यसले फल्नाले यसो गर्यो, यो हुनैपर्छ भन्ने कुराहरू चाहिँ त्यस्तो खालको हुन्छ भने चाहिँ हामी हात जोड्छौँ तपाईँहरूलाई। कसैकोमा त्यो क्षमता छ, गर्नु सक्नुहुन्छ र यो सिचुएसनलाई ह्यान्डल गरेर तपाईँहरू अगाडि बढाउनु सक्नुहुन्छ, सक्षम हुनुहुन्छ भने चाहिँ अगाडि आइदिनुहोस्। र कसैले पनि पछाडिबाट उस्कनी लाएर चाहिँ बुद्धि लगाउनु खोज्छ भने त्यो मान्छे आएर सामने आएर काम गरोस्, खुल्ला छ मैदान, यो सोचिराख्नुहोस्। तपाईँहरू काममा जानु न भन्नुहुन्छ आज भने हामी जबरजस्ती जानुहोस् भन्नु न, किनभने म्यानेजमेन्ट पक्ष कोही पनि छैन। हामी हाम्रै हो, हामी नै गर्दै गरौँ, आदेश त छ भन्ने हिसाबले जानुहुन्छ भने हामीहरूको रोकावट पनि छैन। र अब आजको दिनलाई धैर्य धारण गर्नुहोस्, के कस्तो हुन्छ स्थिति, राम्रो श्रृङ्खला बनाइराख्नुहोस्, कोही उत्तेजित हुने काम छैन। भुक्तभोगी हामी हो, हेर्नु हुँदैछ होला। यो चिया श्रमिक भोट ब्याङ्क मात्रै हो, पढ्दा कोही आउनेवाला छैन, कोही केही गर्नेवाला छैन।
यहाँ तपाईँहरूले देखिरहनु भएको छ
लड्नुपर्छ हामीले, हामीभित्र फुटेर चाहिँ केही पनि हुँदैन, देख्नु हुँदैछ होला।
युनियनकाले लेबरहरूलाई
र रिजल्ट निकाल्नुपर्छ भने हामी जनता, हामी यो पब्लिक नै, यो श्रमिक, खटी खाने श्रमिक मात्रै हो।
के भनिरहेछन् राम्ररी सुन्नुहोला।
आज नेताहरू बोलिदिन्छ भनौँ भने पर्सेन्टेजमै छ, कोही काली खोला, कोही कहाँ करोडौँमा खेलिरहेको छ। हाम्रो कसले खोइ, गभर्मेन्टले त गरिदियो त। र हामीहरूमा फुट आउनु हुँदैन। हेर्नुहोस्, राजनीतिक एक जग्गा छ, हाम्रो नाता गोता र हाम्रो रोजीरोटी एक जग्गा छ। यो चिजलाई हामीहरूले ध्यानमा राख्नुपर्छ।
बन्द गर्छु भन्छ, तिमीहरू मालिक खोज भन्यो हिजो, बुझ्नुभयो? दलाल बनायो हामीलाई, तिमीहरू मालिक खोज भन्यो हिजो, र हामी दलाल होइन। बगान कसको रहेछ भनेर आज तपाईँ हामीले यहाँ बुझ्नुपर्छ। बगान मालिकको होइन न म्यानेजरको हो, बगान हाम्रो रहेछ। हेर्नुहोस्, यो माहौलले बताउँदैछ नि त, हुँदैन उनीहरू। म्यानेजर हिजै टाप कस्यो होइन, हामीले घेराउ गरेकै हो। अनि दुई किस्ती बोनस दिने थियो भने त यी भन्थ्यो नि त, 19%मा दुई किस्ती पनि हामीले भन्यौँ, दिएन। त्यहाँदेखि 6 बजी पछाडि जब हामीले यहाँबाट रिपोर्ट पायौँ म्यानेजरहरू छैन, झन् हामीलाई टेन्सन भयो। हाम्रो पूर्व मन्त्री जुन हाम्रो नबहादुर मामा हुनुहुन्छ, हाम्रो डिबी बाबु हुनुहुन्छ, हामी सल्लाह गऱ्यौँ, यो त अति नै भयो सर तपाईँको, ती भन्यौँ हामीले। अब त हामीलाई पनि तपाईँले मार्नुपर्छ, अब हामीले मर्छौँ। अघि विमलले जुन भन्यो हामी पनि गर्छौँ यहाँ भनेर हामी सबैले त्यहाँ अरू सबैले भन्यो। भनेपछि हामीले फेरि सल्लाह गऱ्यौँ, होइन हौ, युनियन भनेको त जनता र मालिकको बिचको मान्छे हो र हामीले केही सोच्नुपर्छ। ती निमुखा जनताको के दोष? हामी त उनीहरूको प्रतिनिधि भएर आएका छौँ र हामीले केही गरेर जाउँ न त, ठिकै छ, यो साल 1% 2% कम्ती नै पाओस् न, तर बोनस त पाउँछ। यो अवस्था छ।
भोलि लास्ट हो, पर्सिदेखि सप्तमी, ब्याङ्क बन्द हुन्छ, कहाँबाट दिन्छ फेरि, झन् बहनै माथि बहना हुन्छ। त्यसले गर्दा हामी सबैजना सल्लाह गरेर एक एक पर्सेन्ट गरेर 18मा आयौँ, ऊ 9देखि 10, त्यहाँदेखि 18देखि 17 आयौँ। यो चाहिँ हाम्रो फाइनल हामीले भनिसकेपछि उनीहरू 11मा पुगेपछि चाहिँ हात उठायो उसले, तपाईँ दिनु आउनुभएको भन्नुहुन्छ जनतालाई सागर साहेब, फेरि तपाईँ भन्नुहुन्छ म माइकलाई सोध्छु, तपाईँले सिओओ गरेको चाहिँ के भयो, किन धाक जमाउनुहुन्छ? म बगानको जिम्मेवारी लिएर बसेको भन्नुहुन्छ, जिम्मेवारी लिएर बसेको यति बेला त तपाईँले दिनु पऱ्यो नि त हामीलाई भन्दाखेरि होइन, अहिले मेरो मालिककोमा मिटिङ चल्दैछ, कुनै के चल्दैछ, म बेलुका मात्रै बात मार्न सक्छु र आजको दिन भोलिसम्ममा तिमीलाई निदो दिन्छु भनेछ। हामीले भन्यौँ फोनमा निदो दिएर हुँदैन, हुन्छ भन्नुहोस् त? उसले भन्ला 12, 13, 14 भन्ला, हुन्छ? त्यसरी हुन्छ? हुँदैन नि। हामीले भन्यौँ जेएलसी अफिसको मिटिङ हो, जेएलसी अफिसको जेएलसीको उपस्थितिमा यो मिटिङ हुनुपर्छ। फेरि मलाई भन्दाखेरि जेएलसीले भन्नुभएको छ तपाईँहरू कतिसम्म अझै कम्ती या के गर्नुहुन्छ तपाईँ सल्लाह गरेर आउनुहोस्, भोलि 2 बजीसम्म, आज 2 बजीसम्म एउटा मिटिङ हुन्छ सिलगढीमा। हेर्नुहोस् है, हरेस खानु काम छैन, यस्तै हो। एक सालको बोनस नथाप्दा हामी मर्दैनौँ, नथापुला होइन, तर उसले बोलाउँदैछ। अहिलेसम्म यो बगानको स्थिति सरकारको अन्डरमा छ, यहाँ हामीलाई लेखेर दिएको छ, हाम्रो पढालेखा दाजुभाइहरूले हेर्नु सक्नुहुन्छ होइन, यहाँ आएर के के लेखेको छ यो सबै यहाँ छ। हामीले कति कति बेला के के भन्यौँ यहाँ सबै लेखेको छ। र यहाँनिर अन्तमा 17%सम्म गएको र ऊ पनि 11%सम्म आएको कुरा लेखेको छ, तर बगान बन्द गर्दिनँ भनेर उसले लेखेको छ। यहाँनिर सागरको पनि सही छ, बडासाहेबको पनि सही छ, हाम्रो दुइटै ट्रेड युनियन र डिडिपिएल हाम्रो हिल ट्राइडोस डिबीज्यूको पनि यहाँ सही छ। हाम्रो रिप्रेजेन्टेटिभहरूले यो सही गरेको छ, कोही पनि हाम्रो भाइ बहिनीहरूले हेर्नु सक्नुहुन्छ के लेखेको छ हिजोको। र अहिले खुला किताब छ यहाँनिर होइन, मोबाइलको जमाना छ, एक एकछिनमा हाम्रो यो रिपोर्टहरू यहाँ आइरहेको छ, तपाईँहरू देखिरहनु भएको छ। र अब आयो कामको कुरा। अब यो जो पत्ती आयो, यो पत्ती त हामीले म्यानुफ्याक्चरिङ गर्नुपर्छ। हाम्रो काम बिहानदेखि सुरु भएको छ। राजेश हाम्रो जो राजेश बाबु हुनुहुन्छ फ्याक्ट्रीको, उहाँको जिम्मा हो यो। म एउटा युनियनको प्रेसिडेन्ट भएर भन्दैछु, फ्याक्ट्री चलाउने जिम्मा उहाँको हो। के म्यानेजर छैन भने हामी बगान नचलाउने? कतिवटा कमान छ यस्तो कोर्डिनेसन कमिटीले चलाइरहेको छ त, अन्त सक्दैन। हाम्रोमा त्यो तागत छैन, एबिलिटी छैन, छ नि। बनाउने हामी हो, त्यो समिलो बनाउने, ओबिओ बनाउने, फ्याक्ट्रीमा काम गर्ने उनीहरू हो। के म्यानेजरले काम लाग्यो भने मात्रै गर्ने? आफ्नो जिम्मेवारी सम्झेर यो जो पत्ती छ यो काम गर्ने, जो जो आउँछ सबैको हाजिरा ठिकसँग उठाउने यो फ्याक्ट्री बाबुको काम हो। फ्याक्ट्रीको जिम्मा, फिल्डको जिम्मा बगान बाबुलाई हिजै भन्नुभएको छ सागर साहेबले, फिल्डको पनि त्यस्तै हो। हेर्नुहोस्, हामी काममा जाउँछु भन्दैनौँ, तर हेर्नुहोस् यहाँ बसेर पनि के गर्ने, किनभने 2 बजीसम्म त रिपोर्ट आउँदैन। 2 बजीसम्म आएपछि हामी सल्लाह यहाँ जति बस्छौँ सल्लाह गरेर हामी को को जानुपर्छ जान्छौँ। र अहिलेसम्म बोनस चाहिँ त्यहाँसम्म पुगेको छ र गएपछि के हुन्छ? अर्को नम्बर कुरा, छोटा फाउको आज मिटिङ छ श्रमिक भवन दागापुर सिलगढीमा, आज पनि मिटिङ छ। उनीहरू जेएलसीले बोलाएको मिटिङमा गएर 9%मा आएर बगान लकआउट भएपछि उनीहरूको एउटा पावर रह्यो। कस्तो पावर भने उनीहरूले कानुन हातमा लिएन, जेएलसीको मार्फत उनीहरूले काम गर्यो, उनीहरूलाई जेएलसीले फेरि मिटिङ कल गर्यो। त्यस्तै हामी पनि कानुन हातमा नलिउँ। हामी आफै बगान बन्द गर्दाखेरि चाहिँ खोल्नु साह्रो पर्दो रहेछ, तर मालिक आफै बगान बन्द गर्यो भने चाहिँ हाम्रोमा धेरै प्रशस्ति, हाम्रोमा मतलब अवसर हुन्छ अगाडि बढ्ने। र हामी शान्तिपूर्ण ढङ्गमा हाम्रो सरदार छ, बैदार छ, लाउने त म्यानेजर त एउटा थपना मात्रै हो, तपाईँलाई थाहा छ त। सुइँ बाइकमा गयो आयो, गर्ने त तपाईँ हामी हो। जुन प्रकारले हामीले अस्ति दिन गऱ्यौँ, हिजो गऱ्यौँ, त्यही प्रकारले सुचारू रूपले हामीले काम गरौँ। कसैलाई केही नभनौँ, कसैलाई दोषारोपण नगरौँ, एक भएर हामी रहौँ। एक भएर रह्यो भने मात्रै हुँदो रहेछ। र यो तपाईँहरूको एकताको फल हो। र त्यही तपाईँहरूकै सपोर्ट पाएर, तपाईँहरूकै यो माहौल देखेर नै मैले हिजो त्यो डिसिसन लिएँ। हेर्नुहोस्, आज मर्नु छ भोलि मर्नु छ होइन। एउटा मेरो दिदीबहिनीहरू यत्रो दुःख गरेर गरिरहनु भएको छ, त म मर्दा के हुन्छ त? साँच्चै हिजो त्यहाँनिर केही थियो भने म तिनै आत्महत्या गर्ने त्यस्तो स्थिति बनाए तिनीहरूले मलाई। किनभने यिनीहरूसँग हामीले कति चाहिँ सेक्रिफाइस गर्नु? पिएफ दिएको छैन, जान्दछौँ हामी, ग्रेजुटी दिँदैन, दाउरा छैन, के के चाहिँ सहनु हो, कति सहनु? एलटिए दिएन, एरिया हाम्रो 18 रुपियाँ बढ्यो, पैसा दिएको छैन, सबै बगानले दियो, भएन। छेउछाउको बगानहरूले बोनस थापेर रमाइसक्यो उनीहरू। यो सबै कुराहरू आउँछ नि त, दलदली आउँछ त्यहाँनिर भित्र बसेपछि। पहिल्यैदेखिको कुरा आउँछ, बगान सर्भाइभ गर्दा हामीले के के गऱ्यौँ, कोटी सिटी गऱ्यौँ, के के गऱ्यौँ, यदि थाहा छ हाम्रोमा त्योहरूले दिएको कुराहरू, भनेको कुराहरू, मागेको कुराहरू। त्यसले गर्दाखेरि मन दुख्छ नि त, मन दुख्छ। मेरो आमा दिदीबहिनीहरूको दुःख कति मैले देखेको छु नि त, मन दुख्छ। हाम्रो दाजुभाइले कति दुःख गरिरहेछ,